नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो टिपिकल नेपाली खाना, हेर्नुहोस् है, सुँगुरको मासु र साग है त। धेरै दिन बाद आज चाहिँ सुँगुर मासु साग बस्तीमा काटेको बेलामा चाहिँ हामी यसरी पकाएर चाहिँ खान्छ है। सो ल त आजको मुकबाङ नै भनौँ है। ल त, मुसुरी दाल छ, काँक्रा भइहाल्यो, डल्ले खोर्सानी। ल आजको मुकबाङ चाहिँ स्टार्ट गरिदिउँ। चिसो हुन्छ फेरि मिठो हुँदैन है त। सुँगुर मासु is best, हाम्रो नेपालीको फेभरेट। वाह, मुसुरीको दालसँग ल अलिकति सुँगुर मासु है। यति बेलाको यो रायोको साग पनि दामी हुन्छ नि त। अब विन्टर लाग्यो है, विन्टर लाग्नु आँट्यो। अन्त अब यति बेलाको यो सागको चाहिँ टेस्टै भिन्दै हुन्छ क्या, अब मिठो एकदमै दामी हुन्छ। सो है त। अन्त अब सुँगुरको मासु र रायोको सागको कम्बिनेसन त अब के भन्नु, हामी नेपालीहरूलाई सबैलाई थाहै छ है। जति पनि सुँगुर मासु खानुहुन्छ उहाँहरूले चाहिँ अब यो रायोको साग र सुँगुर मासु चाहिँ नखाएको चाहिँ कोही पनि छैन होला है त, भन्दै लिएँ है। आज चाहिँ मजाले गम गम खानु मन लागिरहेको छ कि है त। लिएँ है फर्स्टमा। बेस्ट। वाउ। आम्मामा, पिरो रहेछ। आम्मामा, हेभी पिरो डल्ले। मिठो बेस्ट। साँच्ची कुरकुरे हड्डी। सब्जी छ कि भात चाहिँ थप्नु पर्ला जस्तो भयो। Thank you.
कुरकुर हड्डी साह्रो मिठो लाग्छ। आमाम, पिरो। आमाम। के साह्रो पिरो है खोर्सानी त, ओभर पिरो छ। मजा आयो। धेरै दिन बाद सुँगुर मासु खाएर पनि होला मजा आयो क्या। यो चाहिँ बस्तीको हो नि त, टेस्टै भिन्दै हुन्छ क्या, दामी हुन्छ। दामी। आमाम, पिरो पिरो। हेत्तेरिका, पसिना छुट्यो नि आम्बो यो खोर्सानी त। So thank you for watching. Like share गरिदिनुहोस्, भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ राख्नेछु। Thank you for watching है त, बाई।